सुरक्षाकर्मीहरूको सक्दो प्रयासपछि त्रिशुलीमा बेपत्ता गणपति डिलक्स बसका चालक र सहचालकको शव 103 किलोमिटर टाढा भेटिएको छ। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा असार 28 गते बिहान आएको पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमध्ये गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको प्रहरीले जनाएको छ। उनीहरू दुवैको शव घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेज पुलमा फेला परेको हो। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार दुईजनाको शवको शनाखत मंगलबार उनीहरूका परिवारले गरेका हुन्। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03011 ख 2595 नम्बरको गणपति डिलक्स बसका चालक रौतहटको परवाह नगरपालिका वडा नम्बर 6 का 35 वर्षीय किशोर कुमार चौधरी र सहचालक चपुर नगरपालिका 10 का 48 वर्षीय ऋषि कुमार सिंह रहेका थिए। अहिलेसम्म 17वटा शव फेला परेका छन् भने 9वटा शवको पहिचान भएको छ र 8वटा शवको पहिचान हुन बाँकी रहेको छ। अझै 45 यात्रुको अवस्था अज्ञात रहेको बताइएको छ। 5 दिन पहिले त्रिशुली नदीमा खसेका दुईवटा बस अहिलेसम्म फेला पर्न सकेका छैनन्। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 0300011 ख 2595 नम्बरको गणपति डिलक्स बस गत असार 28 गते बिहान त्रिशुली नदीमा बेपत्ता भएका थिए। ती बसमा 65 यात्रु सवार रहेको प्रहरीले जनाएको छ, जसमध्ये 3 जनाले ज्यान बचाउन सफल भएका थिए। 6 दिन अगाडि त्रिशुली नदीमा खसेका दुईवटा बसको सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टा र नेपाली सेनाको विपद व्यवस्थापन गण रसौलीका तालिम प्राप्त सुरक्षाकर्मीहरूले विभिन्न प्रविधिको प्रयोग गरेर खोजी गरे पनि अहिलेसम्म बस भेटाउन सकिएको छैन। यात्रु तथा बसको खोजीका लागि नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी गरी झण्डै 500 जना सुरक्षाकर्मी परिचालित रहेका छन्। दुर्घटनामा बेपत्ता भएका सबैजना भेटिन सकुन् र परिवारले आफ्नो आफन्तको अन्तिम दाह संस्कार गर्न सकुन्। हवस् त, सिटिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।